हेलो गाइस, नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो न्यू भिडियोमा। अनि मेरो भिडियो हेरिरहने सबैजनालाई ह्याप्पी सरस्वती पूजा। आज मैले आफ्नै हातले सरस्वती माताको लुगा सिएको छु। भिडियोलाई पुरा हेरेर लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। आउनुहोस् अब लेहेङ्गा चुनरी बनाउन स्टार्ट गरौँ। मैले एउटा फ्याब्रिक लिएको छु। त्यस फ्याब्रिकको लम्बाइ 15 इन्च र चौडाइ 5 इन्च रहेको छ। तलको लेस पनि फ्याब्रिकको लम्बाइ बराबर लिएको छु। मैले यो फ्याब्रिकमा एकैचोटि मोड्दै लेस लगाउँछु। तपाईहरूले पछि पहिला मोडेर त्यसपछि लेस लगाउन पनि सक्नुहुन्छ। मैले चाहिँ एकैचोटि मोडेर अनि त्यसमा लेस लगाएर बिस्तारै मसिनो टाकामा म सिलाउँछु। हेर्न सक्नुहुन्छ। तल साइडमा मसिनो टाका गरेर लेस राखिसकेपछि फेरि मैले त्यो लेसलाई पनि फेरि माथिबाट डबल गरेर पनि सिलाएको छु। अनि एक साइडको चाहिँ बोर्डर परेको छ, त्यही भएर मैले यसलाई सिलाएको छैन र एक साइडको पनि डबल फोल्ड गरेर सिलाएको छु। तपाईँले त्यसमा पनि लेस राख्न सक्नुहुन्छ। मैले चाहिँ यत्तिकै सिलाइदिएको छु, लेस चाहिँ राखेको छैन, मसिनो गरेर। यही माताको लुगा किन्नु जानु पर्यो भने बजारमा 200-300 भन्छ। हामीले यही घरमै बसेर सानो सानो लुगाको टुक्राको पिस भयो भने नि हामी घरमैबाट आफै नै आफ्नै हातले बनाउन सकिन्छ, हातैले पनि। तपाईँहरू पनि एकचोटि ट्राई गर्नुहोला। अनि मैले चाहिँ प्लेट बनाउनको लागि चाहिँ एकैचोटि प्लेट बनाइसकेको छु बिस्तारै। अनि त्यसमा टाँका लगाउने, मसिनो गरेर टाँका लगाउनु, मसिनो गरेर सिलाउन सक्नुहुन्छ। मैले पनि मसिनो गरेर सिलाएको छु। अलि यो चाहिँ अलिक त्यो पहिले मैले प्लेट बनाएको छु अनि फुस्किन्छ कि भन्दै अगाडि पछाडि हेरी हेरी राम्ररी सिलाउनु पर्दछ। सिलाएको छु मैले पनि। मसिनो मोजा गरेर सिलाइसकेपछि अनि फेरि त्यसमा पनि फित्ता राखेर अनि माथिबाट सिलाउनु पर्छ त्यसलाई पनि। मैले यो सिलाएर सकिसकेको छु। अब फेरि माथिबाट एउटा फित्ता राखेर त्यसमा तलपट्टि अलि धेरै राखेर फोल्ड गर्नुपर्छ। त्यही भएर तलपट्टि अलिक धेरै राखेर मसिनो टाकामा त्यसलाई पनि फेरि पहिलाकै ठाउँबाट सरर सिलाउनु पर्दछ। अनि त्यसरी हेर्न सक्नुहुन्छ। मैले यो पनि सिलाइसकेको छु। अब त्यसलाई चट्ट राम्ररी फोल्ड गरेर हेर्न सक्नुहुन्छ। यसरी फोल्ड गरेर डबल फोल्ड गरेर भित्रबाट त्यो फुर लुगाको टुक्राहरूलाई त्यो धागो ननिस्किने गरेर डबल फोल्ड गरेर त्यसमा पनि फेरि अब सुई निकालेको छैन मैले, त्यहीबाट मसिनो टाका गरेर सिएको छु। यसरी सिलाउँदाखेरि एकदम राम्रो लेहेङ्गा बनेर तयार हुन्छ माताको। अब त्यहीबाट सर मैले डोरी पनि बनाएँ, एकै स्लटमा एक साइडको डोरी सिसकेको छु। त्यसमा पनि मसिनो टाका गरेर डोरी बनाइदिने। त्यसलाई चाहिँ दुई साइडबाट फोल्ड गरेर त्यो डोरी राम्रो डोरी बन्छ त्यसरी। अनि अर्को साइड पनि फेरि डोरी बनाउने। माताको लेहेङ्गा बनेर रेडी भइसकेको छ। अब म चुनरी बनाउन लागेको। चुनरी पनि एक साइडबाट फोल्ड गरेर सिलाइदिने र एक साइडबाट लेस राख्ने माथिबाट चुनरीको साइज अनुसार। मेरो चाहिँ माता रानी सानो हुनुहुन्छ, त्यही भएर सानै छ सल पनि चुनरी पनि। लेहेङ्गा र चुनरी बनेर रेडी भइसकेको छ। अब माता रानीलाई लगाएर देखाउँछु, हेर्न सक्नुहुन्छ। फेरि पनि सबैजनालाई ह्याप्पी सरस्वती पूजा।